पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस 12औँ इन्टरनेशनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप तयारी सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सञ्चारकर्मी, खेलाडी तथा प्रशिक्षकहरूमा आयोजकको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। पूर्वाञ्चलको इटहरी रङ्गशालाभित्र नवनिर्मित कभर हलमा हुन 12औँ संस्करणको अन्तर्राष्ट्रिय खुल्ला मैत्रीपूर्ण तेक्वान्दो च्याम्पियनसिप सन् 2018को 1 र 2 जनवरी अर्थात् पुस 17 र 18 गते हुन लागिरहेको यहाँहरूलाई जानकारी नै छ। च्याम्पियनसिपका लागि सम्पूर्ण तयारी पुरा भइसकेको जानकारी गराउन पाउँदा म उत्साहित छु। राष्ट्रिय खेलकुद परिषदको विशेष सहयोगमा आयोजना भइरहेको यो 12औँ इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप नेपाल तेक्वान्दो सङ्घको स्वीकृति प्राप्त च्याम्पियनसिप हो। नेपाल तेक्वान्दो सङ्घ परिवार र सङ्घमा आबद्ध रेफ्री तथा प्रशिक्षकहरूमा प्रतियोगिताहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकामा आभार व्यक्त गर्न चाहन्छु। च्याम्पियनसिपमा नेपाल, भारत, बङ्गलादेश, अमेरिका, बेलायत, Austria, Cambodia, Australia, Morocco, Ethiopia, Ghana, Nigeria र क्यानाडा गरी 13वटा राष्ट्रका प्राय खेलाडीहरू नेपाल आइसकेको समेत जानकारी गर्न चाहन्छौँ। केही खेलाडी नेपाल आउने क्रम जारी छ। नेपालबाट नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी समेत गरी 300 भन्दा बढी खेलाडीले सो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने छन्। च्याम्पियनसिपको उत्कृष्ट महिला तथा पुरुष खेलाडीलाई 50,000 नगद पुरस्कार समेत दिइने छ। यसैगरी उत्कृष्ट महिला तथा पुरुष कोचहरूलाई समेत 25,000 पुरस्कार प्रदान गरिनेछ। च्याम्पियनसिपमा जुनियर 12 वर्षदेखि सिनियरसम्मको तौलसम्म प्रतिस्पर्धा गराइनेछ। सांस्कृतिक आदान प्रदान र पर्यटक विकासका समेत टेवा पुर्याउने उद्देश्यले अमेरिकाको पोर्टल्यान्डमा हेडक्वार्टर रहेको आइओएफटिसीले 12औँ संस्करण नेपालमा आयोजना गर्न लागेको हो। पहिलो संस्करण पनि नेपालमै भएको थियो। त्यसपछि पोखरा, काठमाडौँ आइओएफटिसीको प्रतियोगिता भइसकेका छन्। च्याम्पियनसिपमा ओलम्पिकमा प्रयोग हुने खेल सामग्री प्रयोग गरिनेछ। यसका लागि समेत सम्पूर्ण खेल सामग्री आइसकेको समेत जानकारी गराउन चाहन्छौँ। यसका लागि अन्तर्राष्ट्रिय प्राविधिक समेत नेपाल आउने कार्यक्रम छ। अन्तमा फेरि पनि दिपेनजीले सुरुमै तपाईँहरूलाई भनिसके तापनि यो आइएसएफटीको तर्फबाट सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि हाम्रो आइएसएफटीको अर्गनाइज कमिटीबाट चाहिँ तपाईँले जुन सेवा टेवा पुर्याउँदै आउनु भएको छ यस खेललाई, विशेष गरी आइएफटिसीको जुन एउटा मूल मन्त्र छ, यसलाई चाहिँ हामी सम्पूर्ण नेपाली डायस्पोरा जम्मा 67 68वटा देशमा चाहिँ हाम्रो नेपाली बसोबास गरेको छन्, त्यो सबै नेपालीहरूलाई चाहिँ एक मञ्चमा लिएर चाहिँ not only प्रतिस्पर्धा तेक्वान्दो बट थ्रु हाम्रो कल्चर एक्सचेन्ज गरेर चाहिँ एक ठाउँमा आउने जुन एउटा उद्देश्य छ, त्यसलाई अवश्य पनि पत्रकार मित्रहरूले फेरि पनि आजदेखि लिएर यो सकिन्जेलसम्म मात्र नभएर आउने आगामी वर्षहरूमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।